आउन हिरोनी साहब आमामा
अर्को लाडी दसैँ।
ओए ओए, अहिले खस्यो भने चाहिँ झन् भाइरल हुन्छ फेरि।
किन मासु
गाइस अब यो बाख्राको चाहिँ काट्ने टाइम आयो।
दसैँ लाग्यो अब यी हाम्रो खसी
यी अहिले दुईटै मारिदिन्छ बज्यूले। मार्छु बाख्रा मार्ने सानो मार्ने मार्ने नमार्ने भन्न ल मार्दा अरू बाबुलाई मार्न दे त ल। सक्छ सक्छ।
चालो सिङ्गल चाहिँ बुङ्गुर्दै पनि हुँदैन आवेन है।
गाइस अब हाम्रो चाहिँ यहाँ बाख्रा मार्न लाहा। म चाहिँ नखाने भनेको, उनीहरू बारेर खाने रे, तर म चाहिँ मासु खाँदिनँ।
छिम त हार्न
बाख्रा मार्छ रुन लाग्यो हो। माया लाखाइन तेरो बाख्राको सानो अर्कोको लाखा, यसको लाखाइन नै। ल हान। ओए के पाप गरे यिनीहरूले यार, थेत्तेरी। हे प्रभु नारायण काशी काशी, साह्रै बिजो गरे यिनीहरूले त। म त मासु खान्न, म त मासु खान्न यार। हाँसिन लागेको। यस्तो पाप्री मारन्छ यार, चट्टै छिनारो नि। यस्तो पाप्री मारे गाइस, म त मासु खाँदिनँ। मेरो आँखाले देखिहालेँ, म खाँदिनँ। फुक्यो मिलन फुक्यो, खोइ गोरे अलि पुन्डे अलि उता त हो। वा मिलन, मलाई चाहिँ थाहा थिएन साथीहरू यसरी बाँधेर फुक्नुपर्छ भन्ने कुरो चाहिँ। यिनीहरूले आज के के गरेको मैले पहिलोचोटि हेर्दैछु। यो खुर्काउनलाई चाहिँ फुक्नु पर्यो नि त। हेर्दा यसरी फुलेर आएको बिचरा। ओइ मिलनको पावर सकियो लु। भइदियो त्यहाँ पार्नु पर्दैन। ए जाने केटाहरूले मासु खाने तरिका त सबै जाने रहेछ नि। ओइ बिचरा, तुम लड गए बाख्राजी। बच्चा रे हेर्नु गाइस, बच्चा।
चार गिलास पनि लामेन वा चार गिलास पनि ला आरो त बसिरहेको मर्चे ए आज नौ बजे
यहाँतिर चाहिँ पर्दैन। सुरु हो गयो यहाँ केटाहरूको काम। अब बाफाउनलाई होला। ओए मिलन, यस मिलन। गर्छ केटाहरूले। आसिफले घरे पुन्डे तातो जी चाडी भयो। यी अब कलर लाउने रे। मासु नि खानुभन्दा अगाडि के गर्नुपर्ने साथीहरू हेर बिचरा, पहिला मार्नु पर्ने, उसलाई नाङ्गो पारिदिनु पर्ने, त्यसपछि कलर लगाइदिनु पर्ने, काटकुट गर्नुपर्ने, त्यसपछि भुट्नु पर्ने रे। ओ my God.
त्यसपछि पेटमा जानुपर्छ।
त्यसपछि भातसँग मिसाएर खानुपर्ने रे। What a process.
दामी देख्यो है।
खुलाइदिउँ। सोल्टीले सोल्टिनीलाई पानी खुलाएको रे, हेर्न आची लजाएको रे। Cutting is on.
एउटा हातै छैन अब।
टाउको पोल्ने मान्छे त आयुमा यहाँ भनिसक्यो गाइस। बिचराको टाउको गइसक्यो। धेरै टाउको दुख्छ, धेरै टाउको खानुहुन्न। टाउको बाल्ने मान्छे यस्तो छ। यिनीहरू छ्याङ खाना थाल्यो, भुटुवा नि भुटुवा। दसैँ लागिसक्यो गाउँमा है। हाम्रो गाउँको फेरि केटाहरू भर्खरको छ। ट्याङ्गर हो ट्याङ्गर। बैगुनी बैगुनीले सानो तातो जी ए चिजे निएजी म भाइ गाई यो घरको मान्छे पालो ए पालो झ्यापा बाजेबाट सुरुवात भएको, अब सबभन्दा कान्छी पनि आइपुग्यो। हे प्रभु,
फेरि कान्छी बाजे
अब आमालाई नि खुलाइदिए। अब सुनगासी सट्टाउनु पर्छ, सब भाग्नुपर्छ पनि यहाँ। खालि चुङ्गा खान्थ्यो त। खोइ सानो हे जिन्जी वा जिन्दा रे को कोले। कुन छ रेको चाहिँ सानो, रेको चाहिँ लो, रेको चाहिँ सानो, लो रेको सानो तातो चाहिँ ए पेलेर न्याजी म सानो साह्रो न न्याजिम। खोइ रेको चाहिँ तिखाम लो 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 एब्ले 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 तातो चाहिँ खाल सानो त तातो चाहिँ सानो ए हागारिस बा ताजी तातो चाहिँ पाउँछ नन्दा पाउँछ खो तातो चाहिँ पाउँछ देबारे हे नाटक लब लगा आइनवा रपन खम्बारे वा खम्बारे लो लो आरम ट्यु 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 लो सरी ट्यु लो लो ले ले अबि ले नेदेङ कान्चो नेदेङ कान्चो ब्लिङजी नेबारे नेबारे। हेर्दा दसैँ मनाउन हिरोनी साहब आमामा। ओए ओए बेसरी नौटङ्की गर्छ हाम्रो बहिनी त गाई। आदा नि ओए रोलान्चेङ सिल्की खान ढोङ्जी के त ढोक्ला मलाई। ओ my God, तथास्तु नाटक। ओए ओए ब्याग पनि नयाँ बोकेर आएर जा अब यो ब्याग एउटा बोकेर आएको के छ त यहाँ? ल ल के कसरी ल्याइछ?
आमज्याङबा खोले फ्याला त यार। तयार छ के? ओइ सिर्जन सिर्जना
गाइस, हाम्रो भाइ बहिनी लास्ट नौटङ्की गर्छ अनि मलाई लाज लाग्छ। म कसैको अगाडि झुक्दैन, झुकेको नै साला।
सम्झ प्रकाश त ताप भसी भसी थेन देन थामुलंगा त किन्तरी।
nganu खाऊ मलाई मगले प्रकाश लागि त्यो त थाहा 100% हो।
बाडी वा
सुषमा दिदी आएको खुसी भयो भयो भएन भन्न, कसरी भए भन्न। सुषमा दिदी आएपछि घरमा हाँसे हाँसे हो नि। अस्ति गीत गाउँदाखेरि सबैले लसङ सम्झिरहेको थियो, लसङ भए भए मर्थ्यो होला भनेर। ल ल के के ल्याइछ ल ल। आमामा कोसेली हेर न गाइस, आउनै नपाई मागेको। ओहो गोर्खा स्टोर हे प्रभु, यही बाजेको नातिनी हो भन्ने कुरो थाहा भयो कि उनीहरू झन्। छि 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 छि। 1000 रुपियाँ पाक्यो ल, 1000 रुपियाँ पाक्यो। दिन नि पर्यो, मलाई त दिँदैन।
आगे धुरु धुरु नखाला।
सबै आगो हेर्दा यो आगो त मसँग त जो नि रिसाएर बस्छ त। यो त रोइदिन्छ नि फेरि। बाबु त खुसी भएर त आएर।
बाबु र यसलाई त केही नल्याइछ यार।
हेर्दा सुषमा दिदीले केही ल्याएन रे। पर्दैन भन्न त।
आमाम सिंह दो होला।
गाइस यस्तै हाम्रो घरमा चलिरहेको छ है।
बाजे टिका फन्जी पिन्दा क्या पिन्छ बाजे?
यहाँ तमाउ टिकाउनु पैसा भिन्नु लगा मेन त क्या पिन्दैन।
फेरि फ्याला दे।
फेरि 500 रुपियाँ खला बङ्सी हिँड्छौँ आँखा क्या त हिँड्छौँ। गाइस देख्नुभयो तपाईँहरूले कान्छी र जेठीमा कति फरक छ। म त मेरो ऋणै खाएको छु माग्नुपर्छ जा अब 500 रुपियाँ माग्न नि।
तैँले कति भात खायो भन्न मलाई माथि तेरो घर बनाउनु जाने मै हो।
ए बाजेले बनाउने
अनि उसको कान्छीलाई त आउने बित्तिकै खोलेर दिन्छ। त्यो बियर त मैले नि ल्याएको थिएँ नि, मैले त झन् सिसावाला ठुलोवाला ल्याएको थिएँ नि।
त्यो मम्मीले पठाएको नि त।
पैसा त मैले तिरेर ल्याएको हो, कहाँ मम्मीले पठाएको हो। यस्तो यस्तो गर्दा
आमाले खोकीको दौको पैसा माग भने
देख्नुभयो बाजेले म त घरको सबैले मलाई यति हेला गर्छ नि कसम। सिंहको सन्तानहरू हेर्नु त दसैँ लाग्यो यस्तरी बसेर खाना खाएको। आज चाहिँ बुहारी कान्छीले गरे क्या हो सबै भित्र बसेर। चबाउनु न चबाउनु ल। बाजे दाँत भए पो आउने त नि। हल्लाइदिए त सिर्जनालाई हल्लाइदिए त, हल्लाइदिए छिटो, त्यसलाई हल्लाइदिए कसले चढ भन्छ छिटो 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 सृष्टि छिटो। गाई हाम्रो यहाँ बिङखेल है एउटा बागल हेर्नु हो। एउटा बागल के गर्छ? ब्रस गरेको नि हेर्नु ल, ब्रस गर्ने मुड नै छैन। त्यहाँ सानो मात्रै खस्छ तिमीहरूले पिले खान्छ। उलो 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 छिटो डरायो त्यो, थाक्यो कि त्यो, त्यहाँ खुट्टा नि दुख्यो। खो सानो आइज। चकडी राखेर नि को मस्किन्छ खाते। सिलसिला थोपरी ड्याङ्ग पुग्नेले। यहाँ चाहिँ चिप्लो छ कि गाई चाहिँ। बिजोग रमाइलो छ थिङहरूको घरमा, यहाँ हाम्रो थिङको घरमा। मस्किया हेरे यो आमा, ओ खतरै मस्किया त बाप्रे कुरा।
ओए ओए, अहिले खस्यो भने चाहिँ झन् भाइरल हुन्छ फेरि। यो राडी चाहिँ के भएको थियो?